खास गरेर मैले के पाएको छु भन्दाखेरि अहिले जुन खालको समस्या बजारमा आएको छ त्यो समस्या समस्या नभइकन त्यो समस्या उत्पन्न गराएको जस्तो वातावरण मैले अनुभव गरिरहेको छु। खासमा यो भाइरसको चाहिँ समस्या चाइनामा देखेपछि यताउति सरुवाको रूपमा चाहिँ सरेर गयो भन्ने कुराहरू भएपछि धेरै पत्र पत्रिकाले, अनलाइन खबरहरूले, टेलिभिजनहरूले हामीसँग अन्तर्वार्ता लिन आयो र धेरैले के हामीसँग सोध्दो रहेछ भन्दाखेरि अब तपाईँहरूसँग कति दिनको लागि सामान छ, कति दिनपछि अब यहाँ हाहाकार हुन्छ, अब खाद्यान्न नपाउने स्थिति आउँछ, यस्तो खालको मात्रै प्रश्न धेरै गर्नुभयो। त्यसले मलाई के लाग्यो भन्दाखेरि यस्तो समस्या आउँदाखेरि अझ प्यानिक हुने खालको काम चाहिँ पत्रकार साथीहरूले गर्नु हुँदैन जस्तो मलाई लागेको छ। किन भन्दाखेरि योभन्दा अगाडि भुइँचालो जाँदाखेरि पनि यही समस्या दोहोरिएको थियो। त्यो बेला पनि धेरैले अब भुइँचालो गयो, अब हामी कहाँ खाद्यान्न अभाव हुन्छ होला, अब कहिलेदेखि समस्या उत्पन्न हुन्छ, खाना नपाउने स्थिति कहिलेदेखि आउँछ भन्ने खालको कुराहरू हामीसँग सोध्थ्यो। तर हामीले के भन्यो भन्दाखेरि कुनै पनि हालतमा खाद्यान्न अभाव हुँदैन, पर्याप्त खाद्यान्न बजारमा छ, त्यही कारण कसैले पनि चिन्ता लिनु पर्दैन, 5-6 महिनालाई पर्याप्त सामानहरू हामीसँग छ भनेर भनेको थियो त्यो भुइँचालोको बेलामा पनि। त्यही कारणले गर्दाखेरि मात्रै बजार चाहिँ अस्तव्यस्त भएन। होइन भने हामीले सधैँ सुन्ने गर्छौँ नि त, विदेशमा कुनै त्यस्तो खालको एउटा घटनाहरू घट्यो होइन, प्राकृतिक प्रकोपहरू आयो भने बजार त पुरा अस्तव्यस्त हुन्छ, लुटमार हुन्छ, पसल पसल फोरेर लुटेर लान्छ, यस्तो खालको स्थिति हुन्थ्यो नि त। तर के हो भन्दाखेरि हाम्रै नेपालमा एकदम समेत भएर चाहिँ हामीले व्यवसायहरूले काम गऱ्यौँ, सबै गऱ्यौँ, एकदम सुलभ ढङ्गबाट होइन, सुपथ मूल्यमा हामीले सामानहरू बिक्री गऱ्यौँ, जसले गर्दाखेरि त्यत्रो भुइँचालो जाँदाखेरि पनि बजारमा कुनै किसिमको अभाव चाहिँ भएन र कसैले महँगो तिरेर पनि किन्नु परेन भन्दाखेरि त्यो बेला हामीले त्यस्तो व्यवस्था गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। अहिले जुन खालको समस्या आउला भन्ने हामीलाई डर हो र शङ्काको भरमा हामीले धेरै कुरा आतङ्कित पार्ने खालका कुराहरू देख्दैछौँ, फेसबुकमा पनि त्यस्तै कुराहरू मात्रै बढी आउँछ होइन। त्यसले गर्दाखेरि नै अलिकति केही दिन अगाडि चाहिँ उपभोक्ताहरू चाहिँ प्यानिक भएको हामीले महसुस गऱ्यौँ र बजारमा धेरै धेरै सामान किन्न थालेको पनि हामीले देख्यौँ होइन। चामल एक बोरा किने पुग्नेले 5 बोरा चामल चाहियो भन्ने, तेल पनि 1-2 लिटर किन्नेले 4-5 लिटर किनेर लान खोज्ने, चिनी पनि धेरै धेरै किनेर लान खोज्ने, नुन पनि एक प्याकेट नुन भयो भने महिना दिन पुग्ने परिवारलाई चाहिँ 20 प्याकेट नुनै किनेर लान खोज्ने, वर्षभरि भन्दा पनि बढीलाई 2 वर्षलाई पुग्ने खालको नुन त एकैचोटि, यस्तो खालको परिस्थितिहरू धेरै देखियो। त्यसकारण मलाई अस्ति मन्त्रालयमा पनि मिटिङ हुँदाखेरि मैले भनेको थिएँ, कमसेकम सरकारको तर्फबाट, पत्रकारहरूको तर्फबाट होइन, व्यवसायहरूको तर्फबाट जे कुरो साँचो हो त्यो हामीले बोलिदिने हो होइन। हामीसँग पर्याप्त सामग्री छ भने हामीसँग पर्याप्त सामान छ भनेर हामीले बोलेका छौँ। हुँदा हुँदै पनि अभाव हुन्छ होला, अभाव हुन्छ होला, भारतले सामान रोक्छ होला, अब खाद्यान्नै पाउँदैन होला, औषधि त रोक्यो, अब यस्तो हुन्छ उस्तो हुन्छ भनिदिँदाखेरि सामान्य जनताहरू धेरै प्यानिक भए। बच्चाहरूले पनि यति धेरै सेनिटाइजरहरू बजारमा किन्न आए, किन भन्दाखेरि स्कुल स्कुलमा टिचरहरूले पनि ल सबैले सेनिटाइजर लिएर आउनुपर्छ भनिदियो, यस्तो सेनिटाइजरको होइन एक किसिमले भनेको त दुरुपयोगै भयो, यति धेरै मानिसहरूको पैसा चाहिँ नोक्सान भयो, त्यो चाहिँ हिसाब गरेर साध्य छैन होला होइन।
अहिले जुन चामल भनौँ, चामल जुन उत्पादन भइरहेको छ, चामल चाहिँ बजारमा कुनै पनि ठाउँमा भाउ बढेको देखिँदैन। जुन उपभोक्ता कर्मी लगायतका मिडियाहरूमा जुन आइरहेको छ कि भाउ बढ्यो, भाउ बढ्यो खाद्यान्न भन्ने खालको, त्यस्तो चाहिँ होइन, त्यो देखिएको पनि छैन। उद्योगले त बढाएको पनि छैन। इभन उद्योगले लास्ट टाइम हाम्रो नेपालको नाकाबन्दी भएको बेलामा पनि उद्योगहरू कसैले पनि भाउ बढाएको थिएन। एकाध एउटा दुइटा कुनै उद्योगहरूले बदमास गर्न खोजेको यस्तो अवस्थामा पनि अब त्यो कन्ट्रोल भएको थियो। अहिले चाहिँ स्वदेशी उद्योगहरू चाहिँ आफैमा अवेर भइसकेको अवस्था छ होइन। पहिलाको जस्तो सिस्टममा उद्योगहरू चल्दैन। अहिले चाहिँ सरकारसँग मिलेर नै उपभोक्ता हितमा काम गर्ने भएको हुनाले यसरी स्कार्सिटी हुने, लुकाउने, बन्द हुने यस्ता स्थितिहरू चाहिँ आउँदैन।
सामान केही नपाउला कि भन्ने चिन्ता धेरै देखियो। यस विषयमा धेरै चाहिँ नि कुरा भएको देखियो। वास्तवमा सामान प्रशस्त छ। म नेपाल चेम्बर अफ कमर्सको आपूर्ति समितिको सभापति तथा खाद्य किराना थोक व्यवसाय सङ्घको अध्यक्षको नाताले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने खाद्यान्न सामान हामी थोक व्यापार सङ्घले 1-2 महिनाको लागि पर्याप्त स्टक छ, कुनै त्यसमा चिन्ता लिनुपर्ने छैन। र खाद्यान्नको उद्योगपतिहरूसँग पनि मैले कन्सल्ट गरेँ।
तराई बेल्टमा रहेको दाल उद्योग, चामल उद्योग, तेल उद्योग, आटा मैदा उद्योगीहरूसँग कुरा गर्दाखेरि हामीसँग प्रशस्त सामान छ, तर ट्रक लोड गर्ने भनिरहनु भएको छ। त्यसकारण यस विषयमा कुनै चिन्ता नलिदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँहरू मार्फतै सारा नेपाली दाजुभाइहरूलाई दाल, चामल, अति आवश्यक उपभोग्य वस्तु प्रशस्त भएको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
अहिले हामीसँग भएका स्टकहरूलाई बजारको माग र आपूर्तिलाई सन्तुलन गरी हामीले भएका मौजातहरूलाई बजारमा पठाइरहेका छौँ र कतिपय जेनरल आउटलेटहरूमा बिक्री हुने सेनिटाइजर जस्ता चिजहरू चाहिँ हामीले पहिला पनि कम मात्रामा स्टक मगाउँथ्यौँ, किनकि त्यो बढी मात्रामा पहिला पहिलो कुरो त ब्रान्डै थाहा थिएन मान्छेलाई, त्यो कसरी युज गर्ने, के को लागि युज गर्ने भन्ने कुरा थाहा पनि थिएन। त्यही भएर हामीले कम मात्रामा त्यस्ता वस्तुहरू तेस्रो मुलुकबाट आउने हुनाले हामीले कम मात्रामा चाहिँ मगाउँथ्यौँ। अहिले एकाएक बढी मात्रामा त्यसको डिमान्ड भएको कारणले गर्दाखेरि केही मात्रामा सर्टेन ब्रान्डहरू मात्रै अहिले चाहिँ बजारमा चाहिँ समस्या देखिएको छ र त्यस्ता वस्तुहरू आयात गर्न पनि अलिकति समस्या भएको कुरो छ। त्यसलाई चाहिँ नेपाल सरकारले नै पहल गर्नुपर्ने हुन्छ।
हामीसँग अहिले करिब 1,32,000 मेट्रिक टन नुन स्टकमा छन्। त्यस्तै 22,500 मेट्रिक टन चाहिँ हाम्रो ट्रान्जिटमा छ। यस अर्थमा 1,55,000 मेट्रिक टनभन्दा बढी छन्। त्यो भनेको यसपालिको गत वर्षको आँकडा हेर्ने हो भने 10-11 महिनालाई पुग्छ। यहाँ निर्धक्क भएर बसिदिनु होला भन्ने अनुरोध गर्दछौँ। अर्को कुरामा के छ भने चिनीको विषयमा मभन्दा पनि अब अरू उद्योगीहरू बढी जानकार हुनुपर्ने हो, किन अहिले क्रसिङको सिजन भएको हुनाले मेरो अनुमान, हाम्रो अनुमान भनेर मेरो मात्र होइन कि हाम्रो सबैको अनुमानमा उद्योगीहरूसँग चिनी प्रशस्त छन्। तर अन्यथा होइन, with due respect to anyone everyone, चिनी चाहिँ बजारमा आएको छैन। हामीसँग अहिले चिनीको हिसाबमा कुरा गर्ने हो भने हामीसँग 50,000 बोरा चिनी छन्। त्यस्तै अर्को 50,000 बोरा भोलिसम्म रक्सौल आउने अनुमान छ। अर्को हप्ताभित्रमा फेरि अर्को 50,000 भनेको 1 लाख अर्को आउँछ। यस अर्थमा चाहिँ हामीसँग भएको चिनी खुद्रा भनौँ न एक हिसाबमा घरायसी प्रयोजनको लागि यथेष्ट पुग्छ।
अहिले चाहिँ टेन्टेटिभ हाम्रो चाहिँ नेपालभरिको खपतको कुरा गर्ने हो भने सजिलोसँग चाहिँ बुझ्न सजिलो के छ भने दिनमा 1 लाख सिलिन्डरको खपत छ। त्यो भनेको 42,000 टनको समथिङ चाहिँ 42,000 टन आउँछ। र अहिले पनि ग्यास अहिले चाहिँ फेब्रुअरीको कुरा गर्नुहुन्छ भने 41,000 समथिङ चाहिँ ग्यास आएको छ। भनेपछि ग्यासै नआउने बन्दै भएको स्थिति चाहिँ होइन। तर जुन अब यहाँ अहिले अध्यक्षज्यूले भन्नुभयो कि अब चाहिँ ग्यास आपूर्ति कम हुन थाल्यो भनेपछि हामी कहाँ चाहिँ ग्यास थुपारेर राख्ने चलन छ र अहिले पनि भएको त्यही नै हो। जति दिनमा त्यो महिनामा एक सिलिन्डर खपत गर्ने चाहिँ जुन चाहिँ घराइसी युजमा चाहिँ युज चाहिँ एक सिलिन्डर युज खपत हुन्थ्यो भने 3टा सिलिन्डर 4वटा सिलिन्डर राख्ने स्थिति बनेको भएर चाहिँ यो अहिले लाइन देखिया हो। आत्तिनुपर्ने स्थिति छैन र लोडिङ पनि कन्टिन्यू नै छ। अब यहाँ चाहिँ आइल निगमको सरहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु होला इम्पोर्टको स्थिति कस्तो छ भनेर। इम्पोर्ट चाहिँ अलि राम्रै छ र त्यसै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन।
पेट्रोलियमको हकमा भन्ने हो भने जुन अहिले यसको चाहिँ होहल्लाले गर्दा न बजार बिक्री बढी भएको छ न घटी भएको छ, सामान्य नै बजार चलिरहेछ। अब सबभन्दा ठुलो कुरा चाहिँ जुन पाइपलाइन आइसकेपछि मानव यसको चाहिँ सङ्क्रमण बढी भए पनि जुन गाडीबाट आउन नसक्दा पनि पाइपलाइनलाई चाहिँ केही असर गर्दैन। त्यस कारणले डिजेल पेट्रोलबाट चाहिँ यसले चाहिँ हामीलाई समस्या गर्छ जस्तो मलाई लाग्दैन। अब जुन पाइपलाइनबाट आउने पर्याप्तता नपुग्दा पनि जुन हामीलाई आवश्यक पर्ने चिजहरू चाहिँ पाइपलाइनबाट आउँछ। तर अब हामी के सचेत हुनुपर्छ भने हाम्रो चाहिँ ट्रान्सपोर्टरहरू लिन जाँदाखेरि इन्डियाको चाहिँ बिहारतिर जान्छौँ, बरौनी जान्छौँ या रक्सोल पारी जान्छौँ, त्यसबाट आइसकेकोलाई तिनीहरूलाई कसरी सेनिटाइज गर्ने, तिनीहरूलाई कसरी जनचेतना जगाउने ड्राइभर खलासीहरूलाई, र डिपोमा चाहिँ यसको सचेतता कसरी अपनाउने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ।
करिब 130वटा चाइनिज कन्टेनर विगत 23 दिनदेखि हाम्रो खासामा आएर बसिरहेको छ र हाम्रो जुन फलफुल तरकारी बोकेर आएको गाडीवालाले हेल्थ सर्टिफिकेट लिएर आएको छ चाइनिज सरकारबाट र चाइनिज सरकारले के भन्यो भने खासामा नराख भनेर हामीले त्यो कन्टेनर अहिले केरुङ लगेका छौँ, झार्ने ठाउँ छैन र हेल्थ सर्टिफिकेट पनि लिएर आएको छ। करिब 400 गाडी बराबरको 60-70 करोड बराबरको करिब हामी 50 जना व्यवसायीको सामान छ त्यो। र यो राज्यको तर्फबाट मुखदर्शक भएर राज्य बसिरहेको जस्तो लाग्छ। हामीलाई आयात नगर पनि भनेको छैन, ल्याउन दिएको पनि छैन। र त्यसपछि अर्को कुरा के छ भने हामीले मन्त्रालयमा पनि मन्त्रीज्यूलाई सचिवज्यू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो सङ्घको तर्फबाट एउटा पत्र पनि त्यतिखेरै पनि दिएका थियौँ। र हिजो पनि मन्त्रीज्यू के बोल्दै हुनुहुन्छ भने सम्पूर्ण नाकाबाट आपूर्ति सहज भइरहेछ भन्नुहुन्छ। हाम्रो सामान बिग्रेर हामी रोडमा आउने बेला भइसक्यो। हामी पनि यो स्वास्थ्यसँग सम्बन्धित विषयमा खेलवाड गर्नुपर्छ र हाम्रो सामान ल्याएर यो बेच्न पाउनुपर्छ भन्ने कुरा आयो।
हामीसँग सबै हामी औषधि उत्पादक सङ्घबाट म शङ्कर घिमिरे पूर्व अध्यक्ष। के छ भने तपाईँको 3 महिनाको स्टक हामीसँग सबैसँग हामीले अस्ति बसेरै क्यालकुलेट गरेका थियौँ। हामीसँग र मेटेरियल सबैसँग छ र 3-4 महिनाको फिनिस गुड्स पनि हामीसँग स्टकमै छ। त्यसैले हामीले अहिले यो बिचमा औषधिहरू हाम्रो जुन फ्लो छ नि, जाने फ्लो पनि आफ्नो फ्याक्ट्रीको कसरी गइरहेछ भन्ने हेरेकोमा अलिकति बढेर गएको छ बजारमा, तर आपूर्तिमा यति पनि कमी हुन्छ जस्तो लाग्दैन। 3 महिनाको र मेटेरियल र 3 महिनाको यो स्टक गर्दा 6 महिना करिबको औषधि मजाले पुग्ने छ देशलाई। एउटै कुरा के हो भने यहाँ यही हल्लै हल्लाको हामी सबै डराउँछौँ नै। अब ब्लड प्रेसरको औषधि, साइकोट्रोपिक्स प्रडक्टहरू जुन ब्रेनको लागि खाइन्छ, अनि अर्को तपाईँको सुगरको लागि खाने औषधिहरू, हार्टको लागि, सुगरको लागि र यो यिनै औषधिहरूको चाहिँ अलिक डिमान्ड चाहिँ बढेर बढी किनिराखेको भेटिएछ हामीले हाम्रो डाटाबाट। अब त्यो हाम्रो फ्याक्ट्रीबाट पनि बनेको औषधिहरूमा त्यो चाहिँ बढी गइरहेछ अहिले। 3 महिनाको लागि स्टक राख्ने मानिसहरूको त्यो भइरहेछ, तर 3 महिनाको स्टक राख्दा पनि हाम्रोमा त्यति कमी आएको छैन। अब त्यो चाहिँ हामी रिक्वेस्ट के गर्छौँ भने आत्तिनु पर्दैन, स्टक राख्न पर्दैन भन्छौँ हामी चाहिँ। अब उहाँहरूले त्यो डराएरै राखे होला। र अर्को सेकेन्ड कुरा, हाम्रो र मेटेरियल आउनेमा अब भारतबाट चाहिँ र मेटेरियलहरू उनीहरूले आफ्नो कन्ट्रोल गरेर अब कम पठाउने नदिने भन्ने कुराहरू जुन आइरहेको थियो, त्यसमा पनि हामी डराउनु पर्ने किन छैन भने र मेटेरियल, औषधिको र मेटेरियल भारतले पनि 80% चाइनाबाटै ल्याउने हो। त्यही चाइनाको रोकिएर उनीहरूले नदिया हो, चाइनाबाटै अहिले आउनलाई सुरु भइसक्यो।
एलपीजीको नियमित आपूर्ति भइरहेछ। जति हामीलाई आवश्यक पर्ने, जस्तो दिनको 1 लाख सिलिन्डर जस्तो हाम्रो डिमान्ड छ भने त्यो 1 लाख सिलिन्डरभन्दा नि बढी नै आइरहेछ अहिले प्रतिदिन। र हामीले चाहिँ यो 8 दिनको बिचमा 1 मार्चदेखि 8 मार्चसम्मको चाहिँ एलपिजीको आयातको विवरण हेर्ने हो भने झन्डै 8 लाखभन्दा बढी सिलिन्डर, 8 लाख बढी सिलिन्डर भर्न मिल्ने ग्यास चाहिँ आइसकेको छ। र फेब्रुअरी गएको वर्षको फेब्रुअरी महिनाको आयात र यो सालको फेब्रुअरीको आयात हेर्दाखेरि 15%ले बढी हामीले इम्पोर्ट गरेको अवस्था पनि छ। र एलपिजीको ग्रोथ 13-14% वार्षिक ग्रोथमा गइरहेछ भने ग्रोथ अनुसार नै हामीले आयात अनुसार पनि गरिरहेछौँ। अब भण्डारणका चाहिँ विषय छुट्टै छँदैछ, तर हाम्रो चाहिँ यो लाइनमा, आपूर्ति लाइनमा कुनै पनि समस्या नभएको र अलिकति उपभोक्ता वर्गमा एउटा चाहिँ प्यानिक बाइङ भयो भन्ने अलिकति अत्तालिएर एउटा सिलिन्डर चाहिने दुईवटा तिनवटा चाहिँ किनिरहनु भएको छ। यो चाहिँ नगर्नु भन्न म अनुरोध गर्दछु।
ग्यासको वितरण प्रणाली ठिक छैन। ग्यासको वितरण प्रणाली राम्रोसँग बन्नुपर्छ भनेर हामीले लबिङ गरेको 10 वर्ष भइसक्यो, अब होला जस्तो नै लाग्दैन। यो ठेलेका ठेले हामीले विज्ञापन पत्र पनि दिएका छौँ। अहिले समस्या आएपछि मात्र हामी तातिन्छौँ, त्यसपछि भोलि हामी फेरि सुत्छौँ। समस्या यही हो। र वितरण प्रणाली हाम्रो गल्ती कस्तो भन्दाखेरि ठ्याक्कै हाम्रो चाहिँ सोली हुन्छ नि, तेल खनाउने सोली जस्तै, त्यसको ठ्याक्क उल्टो किसिमको छ। आउने कम अनि तलपट्टिको चाहिँ एकदम फैलिने खालको। हामी कहाँ ग्यास सिलिन्डर किन्नको लागि अब इन्डियाको जस्तो लाइन लिनु पर्दैन, हाम्रो भिडोलको लाइन जस्तो लिनुपर्ने हुन्छ इन्डियामा, हामी कहाँ छैन। हामी कहाँ पैसा भयो भने सिलिन्डर जति पनि किन्न पाउँछ। अनि माथि आलिङको सरहरू यहीँ हुनुहुन्छ, आलिङबाट आउँछन्, कम्पनी जान्छन्, वितरकमा आउँछन्, विक्रेतामा जान्छन्। तर त्यसपछिको तह भनेको उपभोक्ता वर्ग हो। अब सम्मान नै गर्नुपर्ने वर्ग नै हो, म पनि एउटा उपभोक्ता नै हो। तर ग्यासको कन्डिसनमा भन्ने हो भने ग्यास अलिक अचम्म खालको वितरण प्रणाली छ। त्यसको सबभन्दा तलको लेभलमा सिलिन्डर जति पनि किन्न पाउने जुन परिपाटी हाम्रो छ, त्यसले गर्दाखेरि ग्यासको समस्या चर्को रूपमा देखा पर्छ। यसको समाधानको उपायको लागि चाहिँ वितरण प्रणाली नै बनाउनुपर्छ। त्यसको लागि त धेरै टाइम लाग्छ होला।
हामी पूर्व तयारी अवस्थामा रहेका छौँ। हरेक विषयमा हामीसित कन्टिन्जेन्सी प्लान बनाएका छौँ। कोरोना भाइरसको पनि हामीले सकेसम्म इन्ट्रान्स हुनै नदिने जुन बिन्दुहरू छन् त्यो बिन्दुहरूमा नै हामीले चेक जाँच गरेर चाहिँ कोरोना भाइरस हामीले सकेसम्म नेपालमा पस्न नदिनेतर्फ सजगता अपनाएका छौँ र हामीले धेरै निर्णय गरेका छौँ। त्यो कारणले गर्दा हुनाले चाहिँ विदेशबाट आउने व्यक्तिहरूलाई हामीले चेक जाँच गरेका छौँ र जुन कोरोना भाइरसको अलिकता फैलिएको कन्ट्रीबाट आउने व्यक्तिहरूलाई 14 दिन आइसोलेसन नै बस्ने व्यवस्था पनि हामीले गर्नुपर्दछ भनेर अनिवार्य नोटिस जारी गरिसकेको कारणले गर्दा पनि भोलिका दिनमा हामी बढी सजग छौँ भन्ने कुरा यहाँबाट देखिन्छ। हामीले यसका लागि केही स्ट्राटेजीहरू अप्नाएका छौँ। त्यो स्ट्राटेजीहरू मध्येमा चाहिँ हामीले निगरानी र नियन्त्रणलाई महत्त्वपूर्ण दिएका छौँ। जो तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई हामीले निगरानी पनि गर्छौँ, नियन्त्रण पनि गर्दछौँ। त्यस खालको कोरोना लागेर आएको देख्छौँ भने दोस्रो नम्बरमा हामीले सजगता र सचेतना अभिवृद्धि गर्ने कार्यक्रम गरेका छौँ। जुन गाउँ गाउँसम्म पनि सजगता र सचेतनता अभिवृद्धि गर्नको लागि चाहिँ गाउँ स्तरमा पालिकाका त्यहाँका प्रमुखज्यूहरूको संयोजकत्वमा चाहिँ कमिटी गठन छ र प्रदेशमा मुख्यमन्त्री अथवा उहाँले तोकिएको मन्त्रीहरूको अध्यक्षतामा कमिटी गठन छ। केन्द्रमा स्वयं प्रधानमन्त्री र अहिले उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा छ र उहाँहरूले चाहिँ यो सजगताको लागि नीतिगत निर्णय गर्नुहुन्छ, लजिस्टिक सपोर्ट गर्नुहुन्छ र आवश्यक बन्दोबस्तीका सामानहरूको बारेमा चाहिँ उहाँहरूले जानकारी गराएर अनि त्यसलाई परिचालन गर्नको लागि चाहिँ हामीसित विभिन्न एक्सन कमिटीहरू हामी गठन गरेका छौँ। त्यो कारणले गर्दा पनि हामी त्यसबाट आत्तिनुपर्ने अवस्था छैन।
मान्य मन्त्रीज्यू र म आफै बजारमा चाहिँ के रहेछ त आपूर्ति व्यवस्था भनेर सिम्पल हेर्न मात्रै, निरीक्षणको लागि मात्रै गएका थियौँ, कुनै अनुगमन गरेर कतै कारवाही गर्ने यस्तो यस्तो गरेर होइन। अनि त्यसपछि हामी एउटा कुनामा बसेर हेर्थ्यौँ। एउटा ठाउँमा चाहिँ के भयो भन्दाखेरि साल्ट ट्रेडिङबाट नुन ल्याएको रहेछ। अनि नुन ल्याएपछि त्यो बोराबाट ऱ्याकमा राख्दै थियो, एउटा मान्छे आएर त्यो बोरै ल्याइदियो। भयो नुन कति हुन्छ प्याकेट कुनै त्यसमा कति प्याकेट हुन्छ? 50 प्याकेट। 50 किलो नुन एउटा परिवारलाई, चारजनाको परिवारलाई त कति वर्ष पुग्छ, कति वर्ष पुग्छ। अब त्यत्रो चाहिँ नि हामी सञ्चय गर्ने प्रवृत्ति चाहिँ त्यसरी बढेको छ। हिजो हाम्रो मान्य मन्त्री चाहिँ एउटा आफन्तको घरमा जानुभएको रहेछ, ग्यासै भर्न पाइएन। अनि कतिवटा सिलिन्डर छ भने त 15वटा छ, 15वटा सिलिन्डर राखेर बस्नु भएको छ। अनि त्यो सिलिन्डर बजारमा आउँदैन, अनि त्यसपछि ग्यास पाइएन भन्नुहुन्छ। हामीसँग ग्यास छ, हामीसँग भर्ने सिलिन्डर भएन क्या, अहिले सिलिन्डर जति घरमा थुप्र्यो। त्यसैले गर्दाखेरि यो समस्या देखिएको छ, सञ्चय गर्ने प्रवृत्ति चाहिँ बढेको छ। व्यवसायी साथीहरूलाई मेरो एउटा आग्रह चाहिँ छ, यो बेलामा प्लिज सिलिन्डर नयाँ नबेचिदिनु होला। हामी त के गर्छौँ, हामीले सूचना पनि दिएका छौँ। अब मैले यही ठाउँमा भनेर भनिनँ, वाणिज्य विभागको डिजी साहबसँग छ यो कुरो। त्यहाँनिर के थियो त भन्दाखेरि ग्यास त दिन्छु, सिलिन्डर किन्नुहोस् लैजानुहोस्। अब सिलिन्डर किन्नुहोस् लैजानुहोस् भनेर त म कहाँ त भरि सिलिन्डरै 10वटा हुने भयो। अनि 10वटा मैले लगेर थुप्राइदिएपछि अनि अरूले चाहिँ के गर्ने हो त? हाम्रो त जुन हिसाबले हामीले जुन जनसङ्ख्यालाई जति आपूर्ति हुनुपर्ने हुन्छ त्यो अनुसार आपूर्ति व्यवस्थालाई मिलाउने हो। तर त्यसको चाहिँ नि 5 दोबर 6 दोबर चाहिँ एउटै उपभोक्ताले राखिदिएपछि अनि अरूलाई कसरी ल्याउने? समस्या चाहिँ त्यहाँनिर।